के के साट्नुहुन्छ? मा कसम होइन, साटिदिने भए मलाई पनि साटिदिनु भन्न मन लाग्थ्यो होइन, के गर्ने। टर्ला है, पुरै हल्लिन्छ होला हौ साँझ साँझ त होइन, साँझ साँझ त बहुत हल्लिन्छ होला हौ यो बात। क्या च्वाक छ यार केटीहरू त। के छ त नानी बाबु, सब ठिक छ? ठिक त हुनु नै पऱ्यो नि। अनि त्यसपछि म यहाँ आइसकेको छु है, यहाँ हेर्न सक्छौ है। अब यहाँ चाहिँ यसो घुम्दै हिँडेको के होइन, मा कसम है। अब को को आउँछ को को आउँदैन त्यो त अफकोर्स थाहा हुन्छ है। अब अलरेडी नै थाहा हुन्छ को को आउँदैन को को आउँछ भनेर। अब बाटोमा हिँड्दै हो के अरे है। अब यत्तिकै छ जिन्दगी। मा कसम हल्का फुल्का बुढोहरूसँग गफ जोत्न पाए त अझै बवाल हुन्थ्यो होइन। त्यही पनि केही छैन। फर्स्ट अब कति दिनपछि गरेको नि त आज होइन। अब धेरै दिन हराएँ के, धेरै दिन हराएँ। अब कहाँ घुम्ने कहाँ घुम्ने भइरहेको थियो कि। अब नेपाल सबै घुमिसकेको मान्छे होइन, अब घुम्ने ठाउँहरू पनि छैन के अब होइन। धेरै दिन भयो हेर। अब त्यही भएर अब म चाहिँ यसो घुम्दिएको के चारैतिर होइन। हेरौँ न अब यहाँको नजाराहरू पनि होइन। अब धेरै दिन भएको थियो आफ्नो गाउँ पनि नडुलेको, अब आफ्नो गाउँ पनि डुलिदिउँ भनेर हो के मा कसम, नत्र त केही फरक पर्दैन मा कसम है। यत्तिकै छ जिन्दगी चलिरह। खासै यहाँ मा कसम कोही छैन यहाँ गाउँमा, म मात्र हो खुल्लम खुल्ला हिँडिदिने यहाँ भनेको, कोही छैन यहाँ। सुत्दै बाटोमा सुत्दै पनि केही गर्दैन कसैले, यस्तो डेन्जर ठाउँ हो तेरो दाइको होइन। यहाँ ठाउँ नै खतरा आयो कि तेरो दाइको होइन, बवाल छ कि चलपल ए बवाल औरा छ तेरो दाइको त, औरा भने मा कसम बवाल हो कि। अब यहाँनिर हेरौँ न के के साट्नुहुन्छ। मा कसम होइन, साटिदिने भए मलाई पनि साटिदिनु भन्न मन लाग्थ्यो होइन, के गर्ने। अब हाउडे मान्छे होइन, केराबारीतिर हेर्नु पऱ्यो कि यसो डेटिङ सेटिङ होइन गरेको नि हुनसक्छ कि। हेर केराबारीतिर मा कसम, यहाँ हेर्नु नि केराबारी झर्ना झर्नामा त तेरो दाइ पनि घुसेको थियो नि यस्तो यस्तो ठाउँमा त। के गर्ने, गाह्रो छ है। बाटो बाटो हल्ला गर्दै हिँड्यो भने कसैले केही भन्दैन कि यहाँ तेरो दाइ केही बवाल छ त है। चटपट खाइदिनु पर्छ कि के हो यार, कति दिन भयो रुगा लगाइरह कि बिरामी जस्तो भइरह। खै खाने कि नखाने अहिले थाहा हुन्छ। नखाऊँ लु चटपट सटपट नि के खाने हो र होइन। फुच्चा फुच्चीहरूलाई हेरौँ न को को रहेछ आज होइन। अब यतातिर गाउँ के जाने हो र, यतातिर खासै मान्छेहरू छैन होइन। अब यसो केटाहरूलाई भेट दिनुपर्छ कि के हो। यो फुच्चीहरू हेर न, फुच्चीहरू त्यही। औ त्यहाँ नुकिसक्यो मलाई देखेर। तेरो दाइले गफ खतरा गफ जोतिदिन्छ कि यिनीहरूसँग, त्यही भएर। यो त म्यादी पो रहेछ हो, म्यादी पहिलाको म्यादी केटी पो रहेछ। खै त यहाँ त पानी चाहिँ छैन यार, खोलामा पनि यार सबै सुक्खा खा, नत्र हे पौडी हानिदिनु हुन्थ्यो यार होइन, यहाँनिर चुप्की हानिदिनु हुन्थ्यो। यहाँ त सबै सुक्खा भइसकेको छ, हेर न पानी चाहिँ छैन यार, खोला त छ पानी छैन कि हेर न। मा कसम भनेको हौ, खोला त छ पानी छैन कि, के भनिदिने यार। यतै गाउँ डुलिदिनु पऱ्यो आज चाहिँ, कस्तो कस्तो केटीहरू आएर राम्रो राम्रो छ कि नै भनेर यसो गाउँ डुलिदिउँ न। थुप्रै दिन भएको थियो नडुलेको नि, यसो अब पहिला पहिला डुलिन्थ्यो दिदीहरूसँग, आज चाहिँ पालेको घरमा पौडेको बुहारी भन्दै गीत गिदाइरह त्यहाँनिर। खोला खोला हिँडेको त्यो त मा कसम। यो कुन गाउँ, यो कुन चाहिँ गाउँ हो के, अब यो के गाउँ भन्छ कुन्नि यसलाई, टिकुलटार हो, टिकुलटार गाउँ आइसकेको छौँ है हामी चाहिँ यहाँ मा कसम। यहाँ अगाडि हेर्न सक्छ, यहाँ टिकुलटार गाउँ आइसकेको छौँ। यहाँ खोला खोला हिँड्दै हेर्न सक्छौँ यहाँ टिकुलटार गाउँ है। अब म चाहिँ मा कसम है यस्तै डुल्दै हिँडिरहेको छु। कुन बिहा हो, बिहा हो र मा कसम बिहा खाइदिनु गइदिन्छु मा कसम म फेरि है। मलाई फेरि बोलाइहाल्छ के, नबोलाउने होइन, बाटोमा हिँड्नु बित्तिकै दाइ आउनुहोस् बिग फ्यान भन्दै बोलाउँछ कि, त्यही भएर गइदिनु पर्छ क्या भनेर। बिहे भयो भने त त्यो दाइ छोड्दैन नि मा कसम, मासु भात दबाएर दिने हो फेरि। अँ आयो है आयो।
यो गाउँ नि आज म कसम यत्तिकै हाउडे हालतमा हिँड्दैछु कि। खै त यहाँ गाउँमा त कोही छैन यार, सुनसान छ त यार। गाउँ नै सुनसान छ हो क्या। दामी छ, दामी छ ल। हेर्न सक्छौ यहाँ गाउँ। यो हामी यहाँ टिकुलटारतिरको गाउँ आइसकेको छौँ। अब टिकुलटार पनि सकिन्छ यार, एकैछिनमा सकिन्छ कि गाउँ फेरि स्वाट्टै। यहाँनिर हेर न, फिच्चा फिच्चीहरू खेलेको। ए बुच्चे, के छ हालखबर? ओइ, मासु कटिङ भइरहेको छ यहाँ अङ्कलको। मासु कटिङ। हर्मस्टार, हर्मस्टार अङ्कल। भिडियो। कति खिचेको बढी त रे, भिडियो खिचेको बढी। थारू भाषा नै आउँछ कि? त्यो दाइलाई त सबै भाषा आउँछ हो, यो आफ्नै गाउँ हो, खासै केही फरक पर्दैन। हावा चाहिँ मस्त चलिरहेको हो, म एक्लै बोल्दै हिँडिरहेको छु यहाँनिर, कोही देखिया छैन। हेर न गाउँमा माया कसम भयो पो, अब सबै विदेशतिर होला त यार। त्यही भएर म मगर गाउँ मात्र जान्छु कि, थारू गाउँहरू आउँदिनँ कि। थारू गाउँमा कोही भेटिँदैन। हेर न यहाँ सुनसान छ त यार, थारू गाउँ हेर न, कोही छैन, यस्तै छ। त्यही भएर म चाहिँ मगर गाउँ जान्छु कि, मगर गाउँमा झ्याल भ्याल हुन्छ नि त केटाकेटीहरू बोल्ने खालको, त्यही भएर हो कि, बुझ्यौ? खासै बोल्दैन क्या थारू गाउँतिर केटाकेटीहरू। त्यही भएर चाहिँ म मगर गाउँ धेरै डुल्दिने कारण त्यो हो कि, केटाकेटीहरू बुझेनौ। हजुर? ए, क्यामेरा हो आन्टी। ए, के लिएर हिँडेको गरेर मेरो फेरि क्यामेरा फेरि अजिबो गरिब खालको हो कि माको सब यत्रो 10 किलोको क्यामेरा छ कि, त्यही भएर हो। क्वालिटी दिनु पर्यो नि मा कसम होइन, 10 किलोको क्यामेरा बोकेर हिँडेको, आन्टीहरूले पनि के बोकेर हिँडेको बाबु भन्दै हो कि। अब 10 किलोको क्यामेरा बहुत ठुलो छ नि त मा कसम, त्यही भएर हो कि। अब चाहिन्छ, दम हुनुपर्छ यो बोक्नलाई केटाकेटीहरू। क्यामेरै मात्र 10 किलोको छ यार, के कुरा गर्ने। अब सानो खालको क्यामेरा किन्नु पर्यो, यत्रो पकेटवाला होइन, बल्ल बवाल हुन्छ। वाउ, पर्तिछ्याल हेर न, पर्तिछ्याल। पर्तिछ्याल हेर न यार, बर्ती यहाँ पर्तिछ्याल। ओ my God, set. दामी छ हो पर्तिछ्याल पनि। Amazing bro, amazing, amazing. दामी छ पर्तिछ्याल। ओ my God. आज चाहिँ म मास्क नलाइकन हिँडेको के, किनकि यहाँनिर खासै मास्क लगाएर केही फरक पर्दैन, आफ्नै गाउँ हो। आज त कोही भेटेन यार मुर्गाहरू। भेट्यो भने हुन्थ्यो नि हौ एउटा दुइटा त। अब चटपट पसलतिर जानु पर्ला, बल्ल राम्रो राम्रो केटीहरू भेटिन्छ होला हौ। नत्र त यहाँ केटी नै छैन, यहाँ केटा नि छैन, केटी नि छैन यो गाउँमा त, मा कसम साँच्ची भनेको हो, फेरि मैले ढाँटेको चाहिँ होइन है। त्यही भएर हो कि म टाढा टाढा टाढातिर जाने के, पहाड पहाड उक्लिने कारणै त्यही हो। यहाँ केटी नै भेटिन्न, हाम्रो गाउँमा कोही केटी नै छैन। हेर न, थारू गाउँमा आयो, कोही केटी छैन, मा कसम सुनसान छ, हेर न है, हेर न, चलपलै छैन। अब के फन्दिने रे यार। त्यही भएर म चाहिँ पहाड पहाड उक्लिने कारण त्यो हो के केटाकेटीहरू। पहाड जान्छु, मगर्नीहरू चुवाक चुवाक हुन्छ, गुरुङनीहरू चुवाक चुवाक हुन्छ, अनि बल्ल पो मजा आउँछ नि गफ जोत्न यार। ए यार, कोही छैन, कोही पनि छैन कि है। त्यो दाइ त एक्लै एक्लै बोल्दै हिँडिरहेको, त्यही भएर कसैले केही भन्दैन, आफ्नै धुनमा हो, गरे पनि आफ्नै गाउँ हो, मा कसम।
है, अब नानी बाबु हो है, तेरो दाइ चाहिँ यहाँ भिड उक्लिँदैछ है। अब के गर्ने त, गाह्रो छ, बुढोहरूले मलाई हेरिरहेको छ होइन। जोस यहाँनिर चाहिँ एउटा दामी चिज चाहिँ मैले देखेँ क्या नानी बाबु होइन। के चिज भन्दाखेरि हेर न यहाँनिर आमामा नि मान्छे बस्न चाहिँ बहुत टला है, पुरै हल्लिन्छ होला हौ साँझ साँझ त होइन, साँझ साँझ त बहुत हल्लिन्छ होला हौ यो बात। बाजेलाई सोध्नुपर्छ के हौ मायाको समय होइन, सोधिदिन्छु हौ साँझ साँझ त है। ढोका पनि रहेछ अझ, म त फर्स्ट टाइम देखेको हो ढोका भएको बात त मायाको कसम, नत्र त खुल्लम खुल्ला गरेको देख्थेँ। हेर त्यहाँ नेगेटिभ नसोच है मायाको कसम होइन, पोजिटिभै हो होइन, त्यो पनि मायाको कसम है, त्यो गरेको देख्थेँ। अब हुन्छ नि त, अब त्यही भएर चाहिँ यस्तो ढोका हालेको होला क्या। अब मोडल जमाना आइसक्यो, ढोका सोका हालिदिने होइन त। Oh my God, oh my God, केटाहरूलाई नि हेरिरहेको छु। अब सबै चिनेकै हो भाइहरू होइन, सबै भाइ हो कि फेरि हेर बाइक चलाउने अङ्कल, तिमीलाई अङ्कल भन्नु, मेरो भाइहरू हो सबैजना। यहाँ चाहिँ केटाहरूको घरमा आएका छौँ। क्या छ्वाक छ यार केटीहरू त। आन्टी यहाँ पानीपुरी बनाउँछ को बहिनी पो रहेछ यार। पानीपुरी बनाउनुहुन्छ? पानीपुरी बनाउनुहुन्छ? बनाइदिनु न। के छ? बाबु युट्युबमा हालिदियो। डुनरको एन्ट्री छ ल, देखेँ होइन हौ। आमा डिएनयु अनि OR भनेर सर्च ठ्याक्कै आउँछ डुनरको एन्ट्री भनेर। युट्युबमा हाल्छु भाइ, युट्युबमा। 30 रुपियाँको बनाइदिनु है, 30 रुपियाँको। के आउँदैन? ए आउँछ। 30को पानीपुरी। ल आन्टीको दोकान। उफ, यहाँ पसलमा बस्दै हामी फेरि। Oh my God.
कतिवटा?
अब यहाँ पानीपुरी खाएर अनि ट्याक्क चल्दिने म फेरि होइन। अरू के के छ अरे आज यहाँ? खासै केही छैन पानीपुरीहरू। हामी चाहिँ यहाँ पानीपुरीको दोकानमा अब पानीपुरी खानलाई अब मस्त चालले खाइदिने बसिदिने आनन्द चालले। दौडिने गर्छ यिनीहरू। हो यसलाई यस्तो ल्याउनु पऱ्यो कि यसलाई, अब यसलाई यस्तो ल्याएर ट्याक्क लाएर यहाँ पानीपुरी आइसकेको छ है। पानीपुरी अब खाने, अब हामी बवाल हुन्छ, बवाल मिठो। ल आन्टीले बनाएको पानीपुरी है। पानीपुरी। आन्टी पानी दिनु न, पानी। भाड्किला यार।
बार्की लाग्यो। बवाल मिठो यार केटाहरू। हेर केटाहरू। कस्तो बार्की लाग्यो यार केटाकेटी हो। ल। यस्तो घोलेर खानुपर्छ कि बल्ल मिठो हुन्छ। भाइ। 20 रुपियाँको लिची जुस छैन?
हजुर?
लिची जुस।
छ।
दिनु न। ल, अब हामी यहाँ पसलबाट निस्किदिने है केटाकेटी हो। लास्टै पिरो भयो।
साथीहरूसँग भएको भए रमाइलो हुन्थ्यो, एक्लै भएर गफ गर्ने मान्छे नि भएन क्या। नत्र त माया कसम बवालै गफ हानिदिन्थ्यो नि। त्यही माथिबाट मेरो जिब्रामा घाउ भयो क्या। पेट टन्न भयो यार केटाकेटी पानीपुरी त। अहो। के साह्रो हेरेको पछाडिको केटीले, आमामा। हेर हेर, देखिरहेको छु। भाउ दिन्न कि मैले फेरि। आफ्नै गाउँकोलाई नि के भाउ दिने यार, आफ्नै गाउँतिर केटीहरूलाई नि के भाउ दिने हो र बहिनीहरूलाई। अरू गाउँको भएको भए म बहिनी भन्थिनँ के अरे, अब आफ्नै गाउँकोलाई बहिनी भन्नु पऱ्यो। मिठो यार लिची जुस पनि। माछा सक्यो कि क्या हो यार? Very tasty, very tasty, delicious. कतिले त बौला भन्यो होला यार। आयो, आयो, आयो। जुत्ताको माला लाएर त हिँडिदिन्छु, तेरो दाइ कुरै छैन। पेट टन्न भयो, पेट दुख्यो यार। पानीपुरी खाएको त पेट दुख्यो, भोलि त छेरपाटी लाग्छ होला यार। हिँड्न पनि सकिनँ यार म त पेट दुखेर। गाह्रो छ हौ, गाह्रो छ। म फेरि धेरै पानीपुरी खान सक्दिनँ कि, केटीहरूले कसरी खान्छ होला हौ त्यत्रो धेरै पानीपुरी। म चाहिँ अब त्यतिमै अघाइसकेँ। 30 रुपियाँको पानीपुरी अघाइसकेँ, मान्छेहरू 60-70 रुपियाँ खाइदिन्छ हौ पानीपुरी पनि। म त सक्दिनँ। जब त्यहाँ कति छवटा हो कि 10वटा थियो होला। अघाइयो। बहुत मजा लाग्यो यार। यो गोरुको कत्रो ठुलो सिङ यार। आमामा, सिङै सिङ छ यार है। मा कसम, कत्रो ठुलो ठुलो सिङ। कत्रो ठुलो। कतातिर हो बहिनीहरू? यतैतिर हो। कुन स्कुल पढ्छौ? ज्ञानोदय पढ्छौ? ए, यिनलाई गराइदिनु ल, आऊ, आऊ, आऊ। भागेको हेर न। ल, पुचुङ्री बहिनीहरू, साथीको साथीको बहिनीहरू हो कि इत्रु इत्रु। जाऊ, जाऊ, जाऊ बहिनीहरू, जाऊ। लास्टै पेट दुख्यो यार, पानी हामी जस्तो भइसक्यो। पेट दुखेर पानीपुरी खाएको त मा कसम भनेको। हैट, हेर न यहाँ पेट कत्रो ठुलो भएको कि मा कसम। थेत्तेरी बहिनीहरू। मेरो पछि पछि आयो कि यिनीहरू फेरि, हेर न हेर।
पछि पछि आयो यार यो बहिनीहरू त। आम्मामा। ल आऊ, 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 तिमीहरू सब आऊ। हेर न, हेर, हेर, हाँसेको आमामा नि। मेरो पछि पछि आएको छ कि, पछि पछि आएको छ। हाइट, गाह्रो छ हौ, गाह्रो छ तेरो दाइलाई है, सुरक्षित छैन तेरो दाइ। त्यति भनेको, मजाक गरेको, राम्री छ यिनीहरू आफ्नै गाउँको। अमेजिङ भ्यू हेर न, यहाँदेखि दामी छ कि सिन। ओ my God, दामी छ है सिनहरू त, दामी छ नि। हेर न। कस्तो भयो कि होइन, पहिला पहिला हामी यहाँ भैलो खेल्न आइन्थ्यो कि, पहिला पहिला के जमानामा हामी यहाँ भैलो खेल्दै हिँड्थ्यौँ कि। अहिले त खासै बाल छैन यार। के हो बाबु? ओए फुच्चे, कता हो? मैले त कहाँ कहाँ देखेँ देखेँ जस्तो लाग्यो नि भाइलाई त। अँ हो, त्यही स्कुलमा के अस्ति हो। खै हामी त यहाँ आइसक्यौँ ल, हेर्न सक्छौ बबाल। खै तेरो दाइ त यत्तिकै छ के अरे जिन्दगीमा, होइन? खै त्यहाँ त सब सुनसान नै छ। ओ my God, यो कसको दोकान हौ? ल यहाँ फेरि घर अगाडि घर बन्दैछ है, यहाँ फेरि कोही आएर ठक्कर हान्दैन नि हो क्या। हेर न यहाँ गोबर हगेको फेरि मा कसम, यो साफ गर्नुपर्छ नि हौ। ओ तेरो दाइ फेरि लास्ट डेन्जर छ नि हौ। पहिला पहिला गिरबादी गइन्थ्यो यार यो बाटो, अहिले त हेर न यहाँ सब सुनसान नै भइसक्यो। गिरबादी गइन्थ्यो कि यो बाटो पहिला पहिला। ओ त्यहाँ थियो कि गिरबादी है खोला। यहाँबाट सिनहरू हेर भर्तु, यताको सिन यस्तै छ, सिनहरू यस्तै हो। तेरो दाइको लुक्स हेरे मात्र हो। अरू त के नै छ र यार यहाँ गाउँमा यार, सधैँ चलिरहेको गाउँ हो, नयाँ बस्ती यस्तै हो, कोही छैन के, कोही छैन। ल एकजना केटाकेटी देखाउँ त ल, अनुहारै छैन हौ केटाकेटी, कोही पनि देखिँदैन हौ। साँच्ची भनेको यो गाउँमा केटाकेटी नै छैन, हेर्न सक्छौ। ऊ त्यही भएर म हो कि मगर गाउँतिर डुल्ने, हेर न कोही छ, कोही देख्दैनौ कि तिमीहरूले यहाँ, न त केटा देख्छौ न त केटी देख्छौ होइन, त्यही भएर यत्तिकै बसिदिएको। अब मगर गाउँतिर डुल्न जानु पऱ्यो हौ बर्तु, अब फेरि मगर गुरुङ गाउँतिर डुल्न जान्छु, राई लिम्बू गाउँ होइन, खोटाङतिर जानु मन लागिरहेको मलाई चाहिँ, कुन दिन जान्छु के। हेर न हेर, यो के हो, यो के हो, यस्तै छ। पानीपुरी खाइयो यार, पेट दुख्यो यार, मा कसम भनेको। अब त मा कसम पानीपुरी कहिल्यै खाँदिनँ यार है, पेट दुखेर यहाँ हैरान भइसक्यो, पेट दुख्यो, लास्ट पेट दुख्यो। बरु मा कसम चाउमिन साउमिन खानु पर्ने के। कति महिना भएको थियो कि म पानीपुरी नखाएको, त्यही भएर खाएको हो कि। म खासै खाने मन मान्छे नि होइन कि पानीपुरी, यो चटपट सटपट खाने मान्छे होइन। हेर कति दिन भएको थियो, ल आज खाइदिउँ न त भनेर 30 रुपियाँको खाइदिएको। हेर 30 रुपियाँको पानीपुरी मेरो लागि धेरै हो कि, 10 रुपियाँको ठिक्क हुन्छ मेरो लागि होइन। कहाँ 30 रुपियाँको पानीपुरी एक प्लेट दिएको, हेर मा कसम खाइदिएको त। हेर यहाँ पेट दुखेर हैरान छ, हेर न यहाँ पेट कत्रो ठुलो भएको, पेट दुखेछ हौ, पेट दुखेछ। घरमा गएर सुत्दिहाल्छु अब त।
लास्टै पेट दुख्यो यार। हेर, कोही देख्दैनौ कि तिमीहरूले? यहाँनिर कोही पनि छैन। यो त्यही भएर एक्लै एक्लै हिँडेको। यस्तो ड्रोन सट, ड्रोन यहाँबाट उडाउनु पाए त क्या मजाले उड्थ्यो होला हौ, होइन? ड्रोन यहाँबाट उडाउनु पाएको भए मा कसम है, कस्तो बवाल सिन आउँथ्यो होला यार है। यहाँबाट स्वाट्ट एक ड्रोन हानिदिनु पर्थ्यो, मा कसम बवाल हुन्थ्यो। के गर्ने, छैन, आफूसँग नभएपछि यस्तै हो। त्यहाँबाट चिच्याएर नि मलाई, म जाँदिनँ। आँखाले देख्न नि पऱ्यो नि माया कसम जानलाई। ए भाइ, के बोलेको? नानी बाबु आयो रे फुच्चेहरू। हो र? ए, के फुच्चे? मलाई भेट्नलाई घरमा आउँथ्यो कि, आज देखेछ नानी बाबु दाइ भनेर। हेर न हेर, फुच्चेहरू सुने नसुने जस्तो गरिदिन्छ। के हो फुच्चेहरू, हिरुन छ तिनको दिदी हो क्या? ए, I love you यस्तो के यता हेर्नु न। यो फुल के कस्तो राम्रो छ न, सेतो खालको फुल के। यो फुलबाट त कस्तो राम्रो छ के। हो, यस्तो फुल के यता हेर न। आमामामा, केटीलाई I love you baby भनेर दिन पाए त है कस्तो राम्रो हुन्थ्यो होला हो यो फुल है। गुलाबको फुल छ के अरे हाम्रो घरमा, कोही आउने भए चाहिँ आऊ है केटीहरू। मैले फेरि I love you भनेर घुँडै टेकेर दिन्छु, मा कसम भनेको, घुँडै टेकेर I love you भनेर फिल्मी स्टाइलमा दिन्छु के मैले फेरि केटीहरूलाई। हेर है केटीहरू, कोही रेडी छ भने भन है मा कसम, म फेरि रेडी छु नि यहाँ जन्ती लिएर आउन मा कसम। यहाँ फुल हेर न फुल, राइट। ओ बबाल भयो बबाल। यो को हो फुच्चेहरू आयो? सब फुच्चेहरू हो क्या, सबै भाइहरू हो मा कसमहरू। ओ my God, आइयो घरतिर अब। यहाँदेखि अब चल्दिने हो घरतिर। ल, यो को हो? अटोमा हेर न है फुच्चे, हाई भनेर गयो, हेर न। मैले सबैलाई फुच्चे भनिदिन्छु, ए कसमहरू सब फुच्चेहरू म्या। अब केटीहरूलाई मात्र बहिनी भन्दिनँ कि, अरूलाई त सबैलाई फुच्चे भाइहरू हो मा कसम। केटाहरू त सबै भाइहरू हो, केटीहरू चाहिँ सबै डार्लिङहरू हो मा कसम मेरो लागि चाहिँ। त्यो सबैलाई फुच्चे भनिदिन्छु। ल नानी बाबु है त, ल आजको लागि यति नै। जसलाई मेरो लाइक, सेयर एन्ड सब्सक्राइब है त। ल बाई बाई नानी बाबु।